उरिडु मोबाइल मनी एप्सबाट ई सेवा अकाउन्टमा पैसा पठाउने तरिका। सबैभन्दा पहिला आफ्नो उरिडु मोबाइल मनी एप्सलाई खोल्नु होला र त्यसपछि यहाँनिर देख्न सक्नुहुनेछ सेन्ड मनी भनेको छ, यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ, जस्ट ट्याप यहाँनिर। त्यसपछि यहाँ एड न्यू रेसिपिएन्ट भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ इन्टरनेसनल ट्रान्सफर भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि कन्ट्री चुज गर्नुहोला नेपाल। ओके, त्यसपछि यहाँ ब्याङ्कमा हो भने ब्याङ्क यहाँबाट ब्याङ्क एड गर्न सक्नुहुनेछ भने क्यास रिसिभ गर्ने हो भने यहाँ क्यास पिकअपमा गरेर यहाँबाट पनि एड गर्न सक्नुहुनेछ। त्यस्तै हामीले डिजिटल वालेट ई सेवामा पठाउने पर्ने भएकोले यहाँनिर ट्याप गर्नुहोला, डिजिटल वालेट भनेको छ यहाँनिर। त्यसपछि ई सेवाको मुनि यहाँ देख्न सक्नुहुनेछ भिया टनेल्स भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ वालेट डिटेल्स भनेको छ, वालेट नेम यहाँनिर यसरी ई सेवा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ आफ्नो कुन मोबाइलमा पठाउन चाहनुहुन्छ त्यो ई सेवाको नम्बर यहाँ लेख्नुहोला, मोबाइल नम्बर। त्यसपछि यहाँ रिइन्टर मोबाइल नम्बर भनेको छ, यहाँनिर रिइन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ रेसिप्ट डिटेल्स भनेको छ, फर्स्ट नेम यहाँ फर्स्ट नाम लेख्न पर्ने हुन्छ यहाँनिर। यहाँ आफ्नो फर्स्ट नाम लेख्नुहोला। त्यसपछि यहाँनिर लास्ट नेम, यहाँ लास्ट नेम लेख्नुहोला। यहाँ मिडल नेम छ भने यसैमा मिडल नेम पनि लेख्न सक्नुहुनेछ। First name and last name लेखिसकेपछि यहाँ नेसनालिटी भनेको छ, यहाँनिर ट्याप गर्नुहोला र नेपाल गर्नुहोला, नेपाल। ओके, त्यसपछि यहाँ रिलेसनसिप, यहाँ आफ्नै अकाउन्ट हो भने यहाँ सेल्फ गर्न सक्नुहुनेछ, सेल्फ। त्यसपछि प्लेस अफ बर्थ भनेको छ, यहाँ आफ्नो बर्थ प्लेस लेख्नुहोला, कुन प्रदेश हो। यति गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ यहाँ एरोको यहाँ चिन्हमा यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। एकचोटि आफ्नो नम्बरहरू सबै मिलेको छ कि नै राम्ररी चेक गर्नुहोला र यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर उरिडु एप्सले एउटा कोड पठाउँछ, यहाँनिर फिल गर्नुपर्ने हुन्छ, त्यो कोडलाई यहाँ राख्नुपर्ने हुन्छ यहाँनिर यसरी। त्यसपछि अगेन यो एरोमा ट्याप गर्नुहोला। त्यसपछि यसरी यहाँ आफ्नो ई सेवाको आइडी यहाँ एड भएको छ, कति पठाउन चाहनुहुन्छ पैसा यहाँबाट यसरी एक्जाम्पलको लागि मैले 500 यसरी पठाएँ भने त्यसपछि यहाँबाट यो एरोमा ट्याप गरी यसरी पठाउन सक्नुहुनेछ, कति पठाउने हो, अथवा एड गरेर राखेर पछि पठाउन पनि सक्नुहुनेछ। ब्याक आएर यसरी ब्याक आउनुहोला र सिधै सेन्ड मनी भनेपछि यहाँबाट देख्न सक्नुहुनेछ ई सेवा, यहाँ आफ्नो मोबाइल नम्बर एन्डिङको नम्बर पनि देखाएको हुन्छ। यसमा ट्याप गरेर अनि कति पैसा पठाउने हो यहाँनिर क्युआर लेख्छ, यहाँ कतारी रियाल क्युआर भनेको। यसरी एक्जाम्पलको लागि मैले अहिले 50 रियाल पठाउन खोजिरहेको छु। त्यसपछि यहाँ नेपाली देख्न सक्नुहुनेछ 1822.94 देखाइरहेको छ। अनि त्यति गरिसकेपछि यहाँ एरोमा ट्याप गर्नुहोला यसरी। त्यसपछि अगेन यहाँ एरोमा ट्याप गर्नुपर्ने हुन्छ यसरी। त्यसपछि सेन्ड ट्रान्सफर भनेको छ, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ सेन्ड ट्रान्सफर भनेको छ, यहाँनिर ट्याप गर्नुहोला यसरी। त्यसपछि एउटा कोड आउँछ ओटिपी, यसरी अटोमेटिक फिल हुन्छ। त्यसपछि यहाँ अगेन यहाँ एरोमा ट्याप गर्नुभयो भने यसरी सजिलै आफ्नो ई सेवा अकाउन्टमा पैसा पठाउन सकिनेछ। देख्न सक्नुहुन्छ सक्सेसफुल्ली भनेको छ ट्रान्सेक्सन, यसरी सजिलै पठाउन सकिनेछ। Thank you, धन्यवाद।